गोर्खे नमस्कार। आज म गोर्खाल्यान्ड सङ्कल्प र्यालीकोमा भागीदारी हुन आएँ। यसै त म मङ्पुको हो, मेरो बाबा मङ्पुको है, तर उहाँ 86मा उहाँलाई सायद अलिक जानकारी दिनुभयो है। हामी 86मा आन्दोलनमा होमिएर मधेस बसेका हौँ। म त्यति बेला 6 वर्षको थिएँ है। 86मा पनि मलाई थाहा छैन, तर मेरो कानमा गुन्जेको छ गोर्खाल्यान्ड गोर्खाल्यान्ड चाहियो भन्ने। 2017मा पनि मधेसमा थियौँ। जति जति बेला दार्जिलिङमा पहाडमा गोर्खाल्यान्डको आवाज चर्किन्छ, मधेसका नेपालीहरूलाई पनि हामीले धेरै कुरोहरू त्यहाँ भोग्नुपर्छ। र कतिवटा हाम्रो दार्जिलिङका व्यापार गर्न जानुभएका मधेसमाहरूलाई उहाँहरूलाई कति अत्याचार अन्याय हुन्छ, यो आँखाले हामीले देखेका छौँ है। र यसकारण 86को आन्दोलनदेखिको होला सायद मेरो मुटुमा पनि गोर्खाल्यान्ड भन्ने एउटा मन अब है, गोर्खाल्यान्ड भन्दै मन अलग्गै भइहाल्छ क्या अब भने हामीले चाहिँ गोर्खाल्यान्ड पाउनै पर्छ। र मधेसमा हामीले किन गोर्खाल्यान्ड पाउनुपर्छ? हुनु त यहाँ पाहाडमा त्यस्तो कुरो भोगिँदैन होला जस्तो लाग्छ, तर गोर्खाल्यान्ड हामीले मधेसमा जबदेखि हामी मधेसमा बस्यौँ, गोर्खाल्यान्ड किन पाउँछ? विशेष गरेर आइडेन्टिटी, हाम्रो आइडेन्टिटी हामीलाई नेपालको भनिन्छ त्यहाँ, तपाईँहरू त नेपालको हो भनिन्छ। आजकल हामी क्या त्यहाँनिर भन्छ, हामीले नेपालको कसै बङ्गाली साथीहरूले हामी नेपालको भन्दा तपाईँहरू पनि बङ्गलादेशबाट आउनु भएको भन्छौँ क्या, रिस उठ्छ नि त है। तपाईँहरू पनि त बङ्गालको हो, तपाईँहरू पनि इन्डियन हो भन्दा हामी पनि इन्डियन हो भन्छौँ हामी। अन्त त्यही कारण गोर्खाल्यान्ड प्रेमीहरू जति पनि छन् है, आज यहाँ मैले देख्नु पाएँ, एकदमै खुसी लाग्यो। र यो समावेशमा म पनि अंशग्रहण पाएकोमा नयाँ पार्टी निर्माण समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै आग्रहमा आज म यहाँ आएको हुँ र हजुरहरूलाई एउटा कविता लिएर आएको छु। र के कस्तो लाग्छ तपाईँलाई, भुल त्रुटि भएमा क्षमा, अघिबाटै म क्षमा चाहन्छु। र मेरो कविताको शीर्षक छ आफ्नो कलमसित, अनि यसका कवि हुन् स्वर्गीय विकास सोतानी। आफ्नो कलमसित। कति कति जन्माइस् तैँले फुलको कविता, कति कति कोरिस् तैँले सुन्दरताको चित्र, प्रेमको कथा, आनन्दको कुरा, पीडा र व्यथाको काव्य। तर मेरो कलम, तर मेरो कलम, तँ अब सिर्जना गरिदे बारुद मेरो निम्ति, तँ अब सिर्जना गरिदे बन्दुक मेरो निम्ति। मेरो कविताको भाका नबुझ्नेहरूलाई, मेरो कविताको भाका नबुझ्नेहरूलाई, मैले बाँडेको प्रेम नचिन्नेहरूलाई मेरो आँखामा आज खुन चढेको छ। मेरो आँखामा आज खुन चढेको छ। म मार्न चाहन्छु जाति प्रेमको मकुन्डो ओढ्ने नेपाली हिटलर मुसोलिनी गोएबल्सहरूलाई। म मार्न चाहन्छु जाति प्रेमको मकुन्डो ओढ्ने नेपाली हिटलर मुसोलिनी गोएबल्सहरूलाई। म निटन्न पार्न चाहन्छु मेरै वरिपरि सलबलाइरहेका मेरै सन्तानको मिर्जाफरहरूलाई। यसै र मेरो कलम, यसै र मेरो कलम, तँ अब सिर्जना गरिदे बुलेट मेरो निम्ति, तँ अब जन्माइदे बम मेरो निम्ति। मैले त मेरो छातीभरि, मैले त मेरो छातीभरि मेरै जातिको निम्ति प्रेम र सद्भावना बोकेर हिँड्दै थिएँ। मैले त मेरो छातीभरि मेरै जातिको निम्ति प्रेम र सद्भावना बोकेर हिँड्दै थिएँ। मैले त मेरो मन र मस्तिष्कभरि मेरै जातिको निम्ति कल्याण र गौरव सोचेर हिँड्दै थिएँ। तर आज जाति प्रेमको मकुन्डो ओढी, तर आज जाति प्रेमको मकुन्डो ओढी मेरै जातिलाई शेष पार्न फेरि एउटा मिर्जाफर जन्मन्छ भने मेरो कलम मलाई एउटा बुलेट they, म मेरो हिटलरको हत्या गर्छु। लेखिनी मलाई एउटा बन्दुक दे, म मुसोलिनी मार्छु। खाडल खनेर त्यसमा, खाडल खनेर त्यसमा जिउँदै गोएबल्सलाई गाडेर कविता मलाई एउटा बम they, म मेरो मिर्जाफरलाई मृत्युको स्वाद चखाइदिन्छु। मेरो कलम, मेरो कलम, तेरो कविताको भाषा मेरो जातिले बुझ्दैन भने, तेरो कविताको भाषा मेरो जातिले बुझ्दैन भने तैँले अब।
जन्माइदिए मेरो निम्ति, क्रान्तिको भाषा जन्माइदिए मेरो निम्ति।